अब उहाँको कामहरू उहाँले मनै पराउनुहुन्न, किनभने उहाँसँग कुरै मिल्दैन होइन। अब एक त पहिला कमिसनको खेल हुन्छ, हरेक गोही त भयो क्या, पहिला खाइहालिन्छ, अनि खाएपछि गोही चाहिँ कस्तो भनेदेखि पहिला खाने अनि त्यहाँदेखि खाइसकेपछि गोही चाहिँ जहिले पनि क्या पेट अगाएपछि पहिला खाने अरे क्या, पहिला शिकार गर्ने, अनि भुँडी अगाएपछि रुन्छ अरे क्या, रुने जनावर चाहिँ गोही हो।
त्यही त, एक गिलास र एक प्लेटले हामी। बुवा नमस्कार।
नमस्कार।
आज काम यो खोलामा काम भइरहेको छ।
खोलामा खरे निशानेको खरे भन्छन्, खरे खोला होइन। म चाहिँ तल 17 नम्बरबाट आएको,
17 नम्बरदेखि आउनुभयो 13मा श्रमदानको लागि होइन?
13मा। हजुर,
कस्तो लागिरहेछ यो आज? स्थानीयहरू पनि हुनुहुन्छ, श्रमदाताहरू कहाँ कहाँ कहाँदेखि आउनु भएको छ, यहाँनिर घर झर्नु आँट्यो, कस्तो लागिरहेछ?
यो घर झर्नु आँट्यो, त्यसले गर्दाखेरि मान्छेहरू जसले सुन्यो जसले चाल पायो आउनुपर्छ, किनभने घर बचाउनुपर्छ। घर बचाउन एउटाको घर भत्क्यो भने हाम्रो सबैको घर भत्किने हो। त्यसले गर्दाखेरि घर बचाउनुको लागि आउनुपर्छ, गर्नुपर्छ, सबै आउनुपर्छ।
सबै आउनुपर्छ। अब यो खोला खोल्सीले त होइन बस्ती भगाउला जस्तो देखिन्छ। एक दिन पानी परेकोले, अझ एक हप्ता रेगुलर पानी पऱ्यो भने त ध्वस्त हुने रहेछ।
अब यो हाम्रो यो भूगोलै त्यस्तो खालको छ, मतलब स्लोप टाइपको छ, स्लोप टाइपको पानीले ज्यादा बल पाउँछ। त्यसले गर्दाखेरि अब यो जति जहाँ जहाँ नोक्सान हुँदै जान्छ गर्दै जानुपर्छ। अब एकैचोटि गरेकोले सधैँभरि त पुग्दैन, तर गर्दै जानुपर्छ।
पुग्दैन,
जहाँ पनि नोक्सान हुँदैछ त्यहाँ गरिरहनुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ। जहाँ नोक्सान हुँदैछ, जहाँ क्षति हुँदैछ,
क्षति हुने छ त्यसलाई एकदम छिटो गर्नुपर्छ, त्यहाँ पुग्नुपर्छ, पुग्नुपर्छ।
श्रमदाता जहीँ पनि पुग्नै पर्छ। तपाईँ त स्थानीय हुनुहुन्छ, धरानको निकै अगाडिदेखि हुनुहुन्छ होइन?
हजुर,
तर पहिलाको मेयरहरूले यस्तो काम गर्नुभयो कि भएन?
यस्तो काम गरेन।
किन गरेन होला नि?
अब
आखिरी क्षति त उस्तै थियो होला।
क्षति त त्यस्तो हुन्थ्यो, जस्तै पहिला पहिलाको अब यो पहिरो लडेकोमा पहिरो यसलाई बचाउनु पऱ्यो भने कमसेकम 6 महिना 7 महिना जस्तो यो पानीमा लड्दै गर्छ, उता बिल पास गर्दा बजेट पास गर्दाखेरि नै यहाँ मान्छे नोक्सान हुने भइसक्यो। पहिला चाहिँ त्यस्तो थियो, हुन्छ पछाडि पैसा पास गरेपछि मात्रै हेरेर सबै कुरो पास गरेपछि मात्रै हुन्छ, तर नोक्सान हुने चाहिँ मतलब धेरैभन्दा धेरै भइसक्यो।
तर सरकारी बजेट यहाँ ल्याउँदाखेरि 6 महिना बित्यो,
6 महिना बित्यो, झट्टै हुँदैन थियो, झट्टै हुँदैन थियो।
झट्टै हुँदैन। तर अहिले श्रमदाताले चाहिँ
फटाफट गरिरहेको छ, फटाफट गरिरहेको छ।
फटाफट, श्रमदाताहरूले पनि कति मान्छेले त भरमदान पनि भन्छ, श्रमदानलाई भरमदान पनि भन्छ क्या।
होइन, भरमदान चाहिँ होइन, अब नबुझ्नेलाई भरमदान भन्छ होला, तर यो श्रमदान राम्रो योजना हो। अब श्रमदानले नै यो जस्तै मानिलिउँ बाहिर बाहिर जापानमा, चाइनातिर भयो, अरू अरू देश जो विकसित देश छ, यो श्रमदान गरेरै सबै मान्छे नै एकहोरो काम गरेरै देश बनेको हो। यहाँ चाहिँ के छ भने गरिब दुखीले मात्रै गर्नुपर्ने, धनी अथवा बान्ने जान्ने बाटो अथवा धेरै पढेकोहरू त्यस्तोले गर्नु नहुने जस्तो हाम्रो नेपालमा चाहिँ त्यस्तो स्थिति छ। तर गर्नुपर्ने चाहिँ सबैले हो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जग्गामा गर्नुपर्ने सबैले हो। अनि अरू ठाउँ जो देश विदेशमा चाहिँ ज्यादातर जहाँ त्यस्तो छ त्यहाँ उनीहरूको देशमा भिन्दै विकास भइरहेको छ। अब हाम्रोमा चाहिँ त्यसै कारणले जस्ताको तस्तैमै रहेको छ, त्यसै कारणले अर्काको बजेट नल्याइकन यहाँ नेपालमा कुनै विकास पनि भएको छैन अथवा कर्मचारी पाल्न सकेको छैन।
श्रमदानले त विकास हुँदो रहेछ होइन?
श्रमदानले विकास हुन्छ।
सयौँ श्रमदाताले बुझिसके, तर तपाईँहरूले जिताएर पठाएको सांसदहरूले श्रमदान नै हो भरमदान पनि भनेको छ क्या होइन?
उहाँहरू अब अहिले सत्तामा हुन्जेल उहाँहरू बुझ्दैन, त्यहाँबाट खानु यताउता दासोटी खानु हुँदैन, त्यसले गर्दा भन्नु भएको छैन होला।
तर किन नबुझेको होला त? सत्तामा भइन्जेल चाहिँ
सत्तामा हुन्जेल चाहिँ भन्नुहुन्न, भन्दैन,
भन्दैन, तर श्रमदानलाई पनि बुझेनन् होइन?
बुझेन, बुझेन।
कि बुझेर बुझ पचाएको हुन्?
तर खासमा चाहिँ अहिलेको स्थितिमा हाम्रो मेयर साहबलाई पछाडिबाट पछ्याउनु पर्छ। अब पछि जब चुनाव आउँछ, अब जनताको सामुन्ने के लिएर जाने, नेताहरू के भनेर जाने। अब यहाँ पछ्याएको भए चाहिँ उसले मात्रै गरेको होइन है, हाम्रो साथ दिएर मात्रै भएको है हाम्रो विकास भन्ने एउटा सजिलो हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो
अहिले त्यो चाहिँ अलिकति बन्देश भएको छ, भोलि पर्सि भए अप्ठ्यारो पर्छ कि भन्ने कुरा चाहिँ छ।
छ है, डरै छ।
अब के भनेर जानुपर्ने, के भनेर जानुपर्ने? अब जनतालाई त ज्यादातर पानी, बिजुली, बाटो त्यो पछाडि, सबैभन्दा पहिला पानी, त्यसको बादमा बिजुली, त्यसको बादमा बाटो, बाटो पछाडि। पानी र बिजुलीको मान्छेलाई सबैभन्दा पहिला त पानी चाहिन्छ, पानी नभए मान्छे बाँच्दैन, अति आवश्यक पानी हो।
अति आवश्यक होइन?
त्यसको पछाडि पानी छ भने अनि बिजुली चाहियो, अब बिजुली पनि छ भने फेरि बाटो पनि भए हुन्थ्यो भन्ने कुराहरू हो।
केही वर्ष अगाडि त धरान काकाकुलको अवस्थामा थियो, संसारले थाहा छ होइन?
त्यो थाहा छ, सबै थाहा छ।
अहिलेको अवस्था के होला, कसो होला?
अहिलेको अवस्था कहिलेकाहीँ भलपानी हुँदा अथवा काम गर्नेले कहिलेकाहीँ टुटी यताउता हुँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर लगातार काकाकुल भएको छैन, अहिले भएको छैन, समस्या छैन, समाधान भइसक्यो।
तपाईँ त प्रत्यक्ष अहिले चाहिँ पहिला जस्तो समस्या समाधान भइसक्यो भनौँ है।
अब कहिलेकाहीँ चाहिँ के हुन्छ, मिसिन बिग्रिनु सक्छ, कहिलेकाहीँ अब खोलाबाढी आउँछ, हाम्रो भूगोलको बनावटै त्यस्तो खालको छ होइन, त्यसले गर्दाखेरि एक दुई दिन कहिलेकाहीँ हुनसक्छ, तर लगातार हुनु पाएको छैन अनि भएको छैन पनि।
हुन्छ बुवा, नाम के भन्नु?
ल हुन्छ, मेरो भक्तबहादुर कटुवाल।
हुन्छ, हस् हस्।
हो त सरकारले जग्गा गरेको छ, त्यत्रो त काम यहाँ आउनु पर्ने हो नि त।
आमा नमस्कार, कहाँदेखि आउनुभयो?
म यही हो।
ए पारिपट्टि। ए स्थानीय हुनुहुन्छ? स्थानीय हुनुहुन्छ तपाईँ, यहीँको मान्छे?
हो भन्नु नि।
यहाँ तपाईँहरूको घर छेउमा श्रमदान सयौँ श्रमदाताहरू आउनु भएको छ, भट्टाभट काम भइरहेको छ। यो घर भत्किनु लाग्यो, यसलाई जोगाउनको निम्ति होइन काम भइरहेको छ।
यो त यसै पालि लगेको, पोहोरसम्म त थिएन होइन, यो जेठको पानीले हाँसे गरो।
हो हो। पहिला यो खोला कस्तो थियो?
खोला सानो थियो यहीँ
सानो थियो है, अहिले बढेको यो साल,
बढेको हो, यसै पालि चाहिँ बढ्यो क्या, यो
यसै पालि, पहिला थिएन यस्तो।
थिएन यस्तो। यहाँ भरे सम्म थियो क्या, मैले उ त्यहाँको लागि घाँस काटेको यहीँ हो,
यो नम्बरी जग्गा हो कि उहिले नि जग्गा हो?
यो नम्बरीले हो।
पारिपट्टिको।
यहाँनिर खानेपानी दाइको होला, यो मन दाइको होइन, मन दाइको होला यति यो गएको।
भनेपछि अब बिस्तारै बिस्तारै क्षति त पुऱ्याउने रहेछ त यो सब होइन?
अब यस्तै पालिको पानीले जेठकोले यस्तो हाँसे गऱ्यो होइन, अब भदौको भेला आउनै छ, के हुने हो?
अझै निकै छ होइन पानीको समय त।
एक महिना छ होइन अझै। अब कहिले त कार्तिक पनि आउँछ, सुन्नै हुँदैन।
हुन्छ हुन्छ हुन्छ। काम यसरी भइरहेको छ, श्रमदान निरन्तर रूपमा चलिरहेको छ यो धरानमा श्रमदान। आहा, कस्तो राम्रो रमाइलो तरिकाले काम भइरहेको छ। औजार र विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो मेरो देश हो भनेर चाहिँ लेखिएको छ यो टी सर्टमा। निरन्तर रूपमा काम भइरहेको छ। यो सदा चाहिँ आज पनि श्रमदान भइरहेको छ। यो खहरे खोला, खहरे खोलाले यसरी घरहरू बस्तीहरू बगाउने काम भइरहेको छ र यो खोला यहाँनिर बग्नुपर्ने, तर पारिपट्टि यो निकै भत्काएको छ, बगाएर लगेको छ। यो घर यहाँनिर देखिन्छ, खोलाको डिलमा झर्ला झर्ला जस्तो देखिन्छ, तर पनि यही बस्ती जोगाउनको निमित्त आज श्रमदान भइरहेको छ। यहाँ हामी देखिरहेका छौँ श्रमदाताहरू खोलाभरि, तर श्रमदान भइरहेको छ निरन्तर रूपमा यो बस्ती जोगाउनको निमित्त। यो यसरी काम हुन्छ यो धरानमा श्रमदानबाट निकै काम हुन्छ, विकास हुन्छ, विकासको कामहरू धेरै राम्रो काम हुन्छ। यहाँ हामी देखिरहेका छौँ श्रमदाताहरू यसरी निरन्तर रूपमा काम भइरहेको छ, चलिरहेको छ। दाइ नमस्कार, तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ होइन?
नमस्कार। हजुर हजुर, मेरो यहाँ तलतिर हो।
कहाँनिर भयो तपाईँको? अलि तल। अब यहाँ त बस्ती खोलाले निकै क्षति होला जस्तो देखिन्छ।
क्षति होला पनि, क्षति गरेको पनि छ, अब गर्नेवाला पनि छ, अझै छ टाइम, अब साउन भदौ।
यो घर त झर्ला झर्ला जस्तो देखिन्छ होइन?
घर त यो त एकदम अन्तिम अवस्थामा छ नि।
अनि आज सयौँ श्रमदाताहरू आएर 13 नम्बरमा तपाईँको छिमेक, तपाईँको गाउँ टोलमा सूर्य मार्गमा काम भइरहेको छ, कस्तो लागिरहेछ हजुर?
काम भइरहेको एकदम खुसी, ह्याप्पी
तपाईँ त पहिलादेखि श्रमदाता पनि हुनुहुन्थ्यो, बिच समयमा
हो। म श्रम बिचमा यस्तो हो, बिचमा अलिकति व्यस्तताले म ऊ भएको छु, तर त्यस्तो खास म ऊ होइन, म व्यस्तताले गर्दा मात्रै अलिकति डिस्कन्ट्याक्ट भएको हो, अरू सबै ठिकै छ।
अलि व्यस्तता हुनुभयो अथवा होइन? हो हो।
र उहाँलाई एकदम समर्थन गरिरहेको छु। श्रमदान आवश्यक छ देशमा है, किनभनेदेखि अब विभिन्न टेक्नोलोजी भए पनि यहाँ के देखिन्छ भने अब टेक्नोलोजीहरू त छ देशमा कि, तर के छ भने नि यो श्रमदानले चाहिँ एउटा के तपाईँको ज्ञान दिएको छ भने नि जनता एकरूप हुनु पर्यो, एउटा जागरुक हुनु पर्यो, एक्टिभ हुनु पर्यो है, राम्रो कुरालाई चाहिँ सपोर्ट गर्नु पर्यो, नराम्रो कुरालाई फाल्नु पर्यो भन्ने एउटा सन्देश पनि दिएको छ क्या। यो तपाईँको जुन छ नि आजको माहौल देखिराख्नु भएको छ नि, हामी सबै आएको छौँ नि होइन।
हो हो।
अब एउटा कुरो के छ भने नि यतापट्टि देखाउनुहोस् त, यहाँनिर यो तपाईँको राजनीतिक दलले 2007 सालदेखि राजनीति गरेको, आज तपाईँको आएर चाहिँ मोटामोटी 40-50 वर्ष भयो।
हो, यो खोला।
आज यहाँ जनता यो अवस्थामा छ, तर आज अहिले यी पुराना दल, यी केन्द्रीय नेता, यी चाहिँ पुराना दल जति पनि राजनीतिक दलहरू छन्, यिनीहरूको अस्ति एउटा काठमाडौँमा सुन्नुभयो नि एउटा कुरा, कर्मचारीलाई खाना मिठो भएन अरे है, 5 स्टार होटलमा 700 जनालाई डिनर गराउने, लन्च खाना खुवाउने होइन, उनीहरूको चाहिँ त्यस्तो खालको भिजन लिएर आउँछ।
यो डिल।
आज यस्ता पैसा चाहिँ यस्तो खालको जनता चाहिँ यो अवस्थामा हुँदाखेरि यो अवस्थामा आएर बनाइदिनु पर्यो, बनाइदिए होइन।
हो हो।
यी जनता यस्तो अवस्थामा आज चाहिँ हामी यस्तो यहाँहरू यस्तो हालतले चाहिँ बिहानदेखि चाहिँ हामी लागिरहेको छौँ काममा भने।
हो हो।
अनि यी राजनीतिक दलहरू अब यिनीहरूको जुन तरिकाको अहिले एक्टिभिटी, जुन तरिकाको हिँड्ने तरिकाहरू छ, जुन तरिकाले चलिराखेको छ, अब यिनीहरूले जनतालाई हेर्दैन, यिनीहरूले जनताबाट भोट लाने मात्रै हो, फकाउने हो है। अब एउटा सुन्नुभएको होला भर्खर नेपाल राज्यभरि चाहिँ भूमिहीन सुकुम्बासीलाई धनी पूर्जा दिने भन्ने एउटा शीर्षक लिएर आएको छ। त्यो केही होइन। 3 करोड जनतालाई म के भन्छु भने, म राम लिम्बु धरान 13 मेरो घर, म आज यो के अरे हामी श्रमदानमा छौँ है, आज धरान 13को श्रमदानमा छौँ। म 3 करोड जनतालाई के आग्रह गर्छु भने तपाईँको मिडियाबाट तपाईँहरू भ्रममा नपर्नु होला। यिनीहरूले धनी पूर्जा पनि दिँदैन तपाईँलाई। अब चुनाव आउने बेला
दियो भने त राम्रो कुरा हो नि।
भयो, तपाईँले के भन्नुभयो भने दिए त राम्रो हुन्छ भन्ने प्रश्न म अलिकति जोडिहालेँ त, दिए त धेरै राम्रो हो, दियो भने राजस्व हाम्रो जम्मा हुन्छ होइन।
हो हो।
अब तपाईँको कसैले जग्गा अतिक्रमण गरेर उसले त छोड्दैन होइन, नजिक त उहाँलाई पूर्जा दिए राम्रो हो। तर यो कुकुरहरूले दिँदैन नि त, किन दिँदैन भने नि तपाईँले के बुझ्नु भने यिनीहरूले दिँदैन, यो चुतियाहरूले किन दिँदैन? अब एकचोटि धनी पूर्जा दियो भने त उसको जीवनस्तर त उस्किन्छ, उस्केपछि त भोलि यिनीहरूलाई गन्दैन।
भन्दैन।
नगरेपछि के त भन्दाखेरि सधैँ मान्छेलाई सुकुम्बासी बनाइराख्यो भने, सधैँ तपाईँको दलित बनाइराख्यो भने, सधैँ चाहिँ अहिले के छ भन्दा हाम्रो नेपालका एउटा दलित दाजुभाइ पनि आज धेरै तपाईँको घृणित अवस्थामा जिरहेको छन्, उहाँहरूलाई दलित बनाएको छ। यही सारा शासकीयहरूले नि दलित बनाएको छ होइन, दलित नाम दिएको छ होइन, उहाँहरूलाई दुई चारवटा कोठा दिने, फकाउने होइन। अब हामी यसरी बस्नु हुँदैन।
हामी जनता पनि त त्यस्तै छौँ होला नि त।
2007 सालबाट तपाईँको जनतालाई ठग्दै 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 आज तपाईँको आज हाम्रो 52 साल 82 साल होइन, 2042 साल, 82 सालमा आइपुग्दाखेरि तपाईँको नेपाली जनताको टाउकोमा तपाईँको 1 लाख जति ऋण पारेको, त्यो उपभोग नगरेको नेपाली जनताले होइन, उपभोग नगरेको पैसा चाहिँ तपाईँको 1 लाख रुपियाँ नेपाली जनताले तपाईँको टाउकोमा पनि 1 लाख रुपियाँ छ।
82 82।
तपाईँले नखाइकन तिर्दा तपाईँलाई मजा आउँछ, तपाईँले उपभोग नगरेर तिर्दा मजा आउँछ त्यो व्यक्तिलाई, त्यो जनतालाई। आज त्यो हुँदा पनि यो शासकीयहरूलाई अब आज एउटा कुरो तपाईँलाई म के भन्छु भने त्यो कुरालाई एकछिन क्लोज गरेर आज हामी यो धरान 13को एउटा चाहिँ सूर्यमार्गको एउटा सानो खोलामा चाहिँ यहाँ चाहिँ हरेक खोलाले चाहिँ धेरै बिगार गरेको हुनाले हामी आज यहाँ श्रमदान गर्न आएको छौँ है। अब यहाँ 13को स्थानीय प्रतिनिधि उपस्थिति छैन, बेखबर छ होइन, वडा अध्यक्ष आज बेखबर छ।
वडा अध्यक्ष।
एउटा कुरो के भने उहाँको जनता होइन त 13 होइन, उहाँ वडा अध्यक्ष होइन, उहाँ वडा अध्यक्ष सुन्नु न,
तर जानकारी पनि गराउनु पर्थ्यो होला नि त। वडा अध्यक्षज्यूहरूको भनाइ चाहिँ के भन्ने छ भने हामीले जानकारी हुँदैन, जानकारी हुनु पर्यो, हामी आउँछौँ, हामी श्रमदान गर्न तयार छौँ भन्नुहुन्छ।
सुन्नु, तपाईँलाई म एउटा कुरा उदाहरण दिएँ ल। तपाईँ मेरो बाउ हुनुभयो, तपाईँको म छोरा भएँ, हामी एउटा परिवार भयौँ, एउटा 12-15 जना परिवार भयौँ होइन। परिवारभित्र बस्दाखेरि परिवारलाई अप्ठ्यारो पर्दाखेरि भनिराख्नु पर्दैन, परिवारले खोजेर आउनुपर्छ, यसलाई साह्रो परेको छ, यसलाई सहयोग गर्नुपर्छ।
हो हो।
अनि भोट माग्दा चाहिँ के उहाँ सोधेर हामी चाहिँ उहाँले जानकारी नगराइ आउनुहुन्छ त भोट माग्नु त, आइज आइज नभनिकन आउनुहुन्छ। अब उहाँहरू नमस्कार गर्दै आउनुहुन्छ त कुकुर
गल्ली गल्ली होइन नमस्कार गर्दै। तर एउटा कुरा अन्तिम अन्तिममा हामी धराने जनताले भोट दिएर मत दिएर पठाएको जनप्रतिनिधि मतलब सांसद होइन विजय कुमार राईले यो श्रमदान होइन भ्रमदान भनिराख्नु भएको छ क्या।
देखिरहेको कुरा हो यो।
यत्रो सयौँ जनताले बुझिसके श्रमदान गरेर विकास हुन्छ भनेर, तर मत दिएर पठाएको हाम्रो अभिभावकले चाहिँ यसरी भनिराख्नु भएको छ। कस्तो लाग्छ हजुरलाई?
विजय कुमार राई त्यो भर्खर भर्खर बोलेको देखेँ, त्यो काले काले रहेछ है, सभासद रहेछ होइन। त्यो व्यक्तिले अब कति पढेर प्रधानमन्त्री भयो, कति पढेर चाहिँ सभासद भयो, के गर्यो उसले जान्ने कुरा हो। तर त्यो मान्छेले के भन्यो भने नि, एक दुईवटा कुरा चाहिँ साह्रै इम्पोसिबल कुरा बोल्यो क्या। सभासद जस्तो मान्छे भएर अब हिलो दलेको भन्छ, यो मैले दलेर आएको हो त, यो हिलो मैले दलेर आएको हो, यो यस्तो चाहिँ इम्पोसिबल कुरा।
हो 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 हो।
ए बाबा काम गरेपछि लाग्छ त हौ, देखेको कुरा बोल्नु न सभासद जस्तो मान्छे भएर। उसको स्वाभिमानले पनि दिँदैन क्या, इमान्दारी त हुन्छ नि त मान्छेमा। यस्तो फटाइ बोल्ने हो त सभासद भएर? त्यो मान्छेले त्यसरी बोल्ने होइन नि त सभासद जस्तो मान्छे। कमसेकम गरेको कुरा त हो भन्देऊ न होइन। उहाँले बेसार फ्याक्ट्री खोल्यो, त्यो नराम्रो कुरा हो। दुई चारजना हाम्रा दुःख पाएकाहरूले जागिर पाए, उहाँको पेट पालियो होइन, एउटा पेटको सवाल हुन्छ, मजबुर एउटा पारिश्रम पाए।
तर खोलमा पनि हर्क साम्पाङको फोटो लगाएको छ भन्ने कुरा छ,
ए बाबा फोटो लाउँदा के हुने त, फोटो लाउँदा के बिग्रिन्छ?
आपत्ति त्यसमा पनि छ।
मैले त अस्ति तपाईँको अलिकति मैले भिडियो पनि बनाएको छु त्यसको बारेमा। मैले बेसार पनि 2 चम्ची जति खाएँ पानीमा, एकदम अर्ग्यानिक एकदम राम्रो हुन्छ भने खाएँ। फोटो राख्दा किन त्यत्रो विवाद, फोटो राख्दा के विवाद? उहाँ पनि राम्रो काम गरेर उहाँको फोटो राख्नु भनेर भनिरहेको छु त मैले हो अस्तिबाट।
हो हो हो।
उहाँले पनि त्योभन्दा ठुलो फ्याक्ट्री खोलेर राख्नुहोस् न तपाईँ फोटो, तपाईँको फोटो पनि हामी संसारभरि पुऱ्याइदिन्छौँ। मैले भने त उहाँको फोटो राख्नु नि क्या, फोटो राख्नु, साबुनमा तपाईँको फोटो राख्नु न, तपाईँ साबुन फ्याक्ट्री खोलेर। ल तपाईँ त्यति साह्रो बुझ्ने, तपाईँ त्यत्रो विज्ञ हो भने ल तपाईँ 5 करोडको एउटा फ्याक्ट्री खोलेर साबुन फ्याक्ट्री खोलेर तपाईँको फोटो राख्नुहोस्। ल म तपाईँलाई जय जयकार गर्छु, मेयर साहब जस्तो जय जयकार गर्छु। 8-10 जनालाई तपाईँ जागिर दिनुहोस्। ल तपाईँले अर्काको खिली उडाउनुभन्दा तपाईँले काम गरेर देखाउनुहोस् क्या, म त्यो भन्न चाहन्छु। काम गर्नु पऱ्यो नि त होइन, त्यति अरूलाई भनेर मात्रै हुन्छ त, हुँदैन नि। हो म उहाँलाई यो सल्लाह दिन्छु, तपाईँको उहाँले फ्याक्ट्री खोलेर उहाँको फोटो राख्दा हुन्छ, हामी उहाँलाई एकदम उहाँले साबुन खोल्यो भने साबुन बेचिदिन्छु म, बेसार उद्योग गरेर बेसार पनि बेचिदिन्छु, तर उहाँकै फोटो राखिदिनुहोस्, केही आपत्ति छैन। काम गर्नु पऱ्यो क्या, विकास गर्नु पऱ्यो, त्यो भन्नु।
तर धरान जनताले चुनेर पठाएको अभिभावकले होइन यसै बोलिरहँदाखेरि पक्कै पनि राम्रो त देखिएन नै होइन।
अब एउटा कुरो कस्तो भन्दाखेरि होइन, अब मैले अघि भने नि कसरी सभासद भयो भन्दैछु क्या म। धरानी जनताको मेन्डेट लगाएर धरानी जनताको चित्त दुखाउने हो त्यसरी बोलेर, उहाँलाई त्यसरी बोल्ने नै होइन नि त।
कसरी सभासद भयो भन्दा पनि हामीले मत दिएर पठाएको हो नि त, होइन र?
त्यही त भनेको आज त्यही मत दिने चाहिँ अभिशाप भयो क्या हाम्रो लागि, बुझ्नु भने हामीले नदिनु पर्ने मत हो क्या।
हो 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 हो।
आज पछि त भयो नि, पछि गोही त भयो क्या, पहिला खाइहालिन्छ, खाएपछि गोही चाहिँ कस्तो भन्दाखेरि
त्यही त एक गिलास र एक प्लेटले हामी
पहिला खाने अनि त्यहाँदेखि खाइसकेपछि गोही चाहिँ जहिले पनि क्या पेट अगाएपछि पहिला खाने अरे क्या, पहिला शिकार गर्ने, अनि भुँडी अगाएपछि रुन्छ अरे क्या। रुने जनावर चाहिँ गोही हो, किन रुन्छ अरे होइन, बिनासम्म खाइएछ भन्दै रुन्छ अरे क्या। हो त्यस्तै गोही जस्तो भयो क्या हामी चाहिँ, त्यस्तै बनाइरहेको छ अहिले जनताले एक किसिमको तपाईँको।
हुन्छ, हस् हस् दाजु, हस्। आहा, ल यसरी काम भइरहेको छ। ल यति सुन्दर काम भइरहेको छ यो खोलामा। ल हसिन र पसिन हुनुहुन्छ। ओहो के पो आइपुग्यो यहाँ? ल ओहो ल आहा, ल खाजा आयो, खाजा खाजा, ल ल ल। श्रमदाताहरूले मासु भात खान्छ भन्छ, तर यहाँ हेर्नुहोस् चिउरा र तरकारी मात्रै छ। काम गर्दा गर्दै श्रमदाताहरू यसरी खाजा खानुहुन्छ। यहाँनिर मेरो साहब रहेछ।
भेटियो है मेरो सानो। ल मेयर साहबले ढुङ्गा ल्याउँदै हुनुहुन्छ है। ल ढुङ्गा आयो, ढुङ्गा आयो। लु खाजा पनि आयो।
के हो त्यो? खाजा पो झर्दैछ।